You have problem, okay, त्यो निकालेर स्वाट्ट फाल्न सक्ने हो भने चाहिँ कहिले निकालिसक्थ्यो होला, त्यो सक्ने प्रब्लम पनि होइन। अब डिजायर के छ? यहाँबाट निस्कने डिजायर, त्यो हरेक डिजायरले तपाईँलाई नर्क बनाइदिन्छ। त्यसकारण रोगले कम खोज्छ, रोगबाट बाहिर आउने इच्छाले बढी खोज्छ मान्छेलाई। हो, एकचोटि चेक गर्नुहोस्, मलाई रोग छ, यो छ, त्यो भएर म दुखी कम हुन्छु, तर त्यो नहोस् भन्ने चाहना, त्यो नभएको भए नभएको भए नभएको भए भन्ने चाहनाले मलाई चाहिँ बढी दुःख दिन्छ। यार त्यो नभएको भए किन चाहना गरेको, जे जे अगाडि छ त्यसमा व्यस्त भए हुँदैन, किनकि 24 घन्टा त्यसले खोज्ने त होइन। नखोजे बेलामा नाच्नुहोस्, खोजे बेलामा चाहिँ आराम गर्नु, सक्यो कुरा। फेरि पनि बुझ्नुहोस्, यो रोग भएका मान्छेहरूको पनि यो एउटा रोग गइदिएको भए म कति खुसी हुन्थेँ, ले त्यो रोग नभएको बेलामा जथाभावी गरेर ल्याएको आफैले, त्यो बेला कहाँ खुसी भयो तपाईँ? खुसी भएको भए रोग आउँथ्यो? आउँदैन थियो। अब फेरि गएको भए खुसी हुन्छ, यही हुन्छ, केही पनि खुसी हुँदैन। रोग गएर खुसी हुँदैन, खसी हुन्छ। तपाईँलाई भएको रोग खसीलाई छैन नि, तर पनि त्यो खुसी छैन। त्यसकारण यहाँ पनि मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरी, मेरो रोग, मेरो घर सुध्रिएको भए किन सुधार्नु पर्यो? सुध्रिने हो भने त कहिल्यै सुध्रिसक्थ्यो नि त्यो। दुनियाँमा सबै कुरा सुध्रिँदैन क्या, यो कुरा बुझ्नुहोस्। दुनियाँमा सबै कुरा सुध्रिँदैन, नसुध्रिने कुरालाई चाहिँ स्वीकार्नुपर्छ। एक्सेप्टेन्स नम्बर हेर्नुहोस् त त्यहाँ कति, 350 छ। जुन कुरा सुध्रिँदैन त्यसलाई स्वीकार्नुपर्छ। अनि यो चाहिँ हायर कन्सियसनेस, त्यो स्वीकार्न साथ तपाईँको जिन्दगी सफल भयो, तपाईँमा पावर आउँछ। अनि जुन चाहिँ सुध्रिँदै सुध्रिँदैन त्यो सुध्रिनु परोस् भन्ने चाहना गर्यो भने तपाईँको जिन्दगी डिजायरमा आयो, असफल भयो, सक्यो कुरा। सबै कुरा छ, भएको कुरामा गाह्रो भएको बेलामा पल्टनुहोस्, सजिलो भएको बेलामा कुद्नुहोस्। क्या यार, हेर्नुहोस् है, निद्रा लगाएपछि तपाईँ चाहिँ उठिरहनुहुन्छ कि सुत्नुहुन्छ? सो बस त्यही हो। अब निद्रा रोग हो होइन नि, निद्रा लगाएको बेलामा सुत्ने हो, जागेपछि उठ्ने हो। त्यस्तै मलाई दुखेपछि चाहिँ आराम गर्ने हो, दुख्नु छोडेपछि नाच्ने हो, गाउने हो। अरे यार, जिन्दगीलाई उत्सवको रूपमा लिनुहोस्, मनाउनुहोस्, घरमा जानुहोस्, डार्क चक्लेट किनेर लानुहोस्, जे जे छ साथीभाइलाई खोजेर चाहिँ भोज दिनुहोस्, रेस्टुरेन्टमा खुवाउनुहोस्, मजाले अरूको लागि केही गर्नुहोस्। अनि सबैले तपाईँलाई धन्यवाद दिएपछि वाह हो, बल्ल बाँचे हो कि क्या हो जस्तो लाग्छ। सुक्खुहरूलाई खर्च गर्दैन। त्यो नागले चाहिँ त्यो पुरानो पुरानो फिल्ममा नागले चाहिँ त्यो खजानालाई चाहिँ यसरी ओगटेर बस्या हुन्छ नि, हामी पनि त्यस्तै छौँ। जति पनि पैसा छ कसैले अगाडि आयो भने ठ्वाङ्ग ठुङ्ग। त्यसो भनेर आफूले पनि प्रयोग नगर्ने, प्रयोग कसरी गर्ने, दुख्या दुखै छ। यही हो हामी सबैको, हामी सबै चाहिँ लोभी मन, जे छ त्यसलाई उपभोग गरेर बाँच्नुहोस् न, आफू पनि खानुहोस्, अरूलाई पनि खुवाउनुहोस्, जिन्दगीको मजा हेर्नुहोस्। तपाईँ सुक्खु अरूलाई दिनुहुन्न, अरूको लागि केही गर्नै हुन्न, अनि अरूले तपाईँको लागि दुःख बाहेक केही पनि दिँदैन, किनकि तपाईँले अरूलाई केही पनि दिएन। हो होइन? हो। त्यसको बाँच्ने तरिका चाहिँ त्यो होइन, स्वस्थ हुने तरिका त्यो होइन। स्वस्थ हुनलाई खुसी चाहिन्छ सर। तपाईँको सबभन्दा ठुलो औषधि भनेको खुसी हो, हो होइन? खुसी। अब खुसी हुनुको लागि अरूलाई केही गर्नुपर्छ, अनि मात्रै उनीहरू खुसी हुन्छ। उनीहरू खुसी भएपछि उनीहरूले खुसी फर्काउँछ तपाईँलाई, राइट? यसैले फेरि पनि यो कुरालाई बुझ्नुहोस्, हाम्रो सबभन्दा ठुलो समस्या, लाइफको केन्द्रीय समस्या भनेको डिजायर। मेरो यो समस्या छ, यहाँबाट बाहिर आउने चाहने, चाहने हो। त्यो चाहना जो बाहिरै आउन नसक्ने चिजमा अल्झिएका छौँ, त्यसलाई त स्वीकार गर्नु बाहेक उपाय हुँदैन। सबै समस्या त्यस्तो होइन, समाधान गर्न मिल्ने समस्या टुई टुई समाधान गर्दै जाने हो, तर नमिल्ने समस्यालाई अब यो समस्या समाधान गर्ने होइन, स्वीकार गर्ने हो, किनकि त्यो समस्या समाधान हुँदैन। जुन समस्या समाधान कहिल्यै हुँदैन त्यसलाई गर्ने स्वीकार हो। त्यहाँ चाहिँ तपाईँले यो समस्या समाधान होस् भन्ने चाहनालाई ले तपाईँलाई मान्छेबाट वन मान्छे बनाइदिन्छ, कमजोर बनाइदिन्छ, जङ्गली बनाइदिन्छ, जुन हुँदै हुँदैन। तर तपाईँको चाहना छोड्नुहुन्न, तपाईँ एउटा चाहना त्याग्नुहुन्न। पहिलो कुरा त के बुझौँ, तपाईँको चाहना के हो? म यो समस्याबाट बाहिर आउन चाहन्छु या फलाना सुध्रिउन्, यो चाहना छ तपाईँको। यो चाहना भनेको के हो? यो पनि रियालिटी होइन। के हो यो चाहना भनेको? एपाक्क चाहना भनेको डिजायर। इङ्ग्लिस पढाउनु भएको आउँछ त्यति इङ्ग्लिस। चाहना भनेको के हो? डिजायर हो। चाहना भनेको के हो? के हो चाहना भनेको? विचार, थट। जस्तै यो बुझ्नु, यो मान्छे सुध्रियोस्, यो विचार होइन हो। मलाई यो रोग नदोहोरियोस्, विचार होइन, यस्तो थट। यो थट आउँछ, त्यो थट आउन साथ मुसुक्क हाँसेर let go. त्यो विचार छ नि, let go. किनकि त्यही चाहनाले मलाई पेलिरहेको छ, दुखी दिइरहेको छ, मलाई काँडा जस्तो चुबिरहेको छ त्यही चाहनाले। र त्यो चाहना अरू केही होइन, विचार हो। र त्यो विचार मलाई किन आइरह्यो त? किन आउँछ यस्तो विचार मलाई? किन आउँछ? वाइ किन आउँछ? किन आउँछ? लोभ भनेकै डिजायर भयो। किन आउँछ यस्तो विचार? एउटा शब्द छ त्यहाँ, त्यो विचार आएको होस आएन के मलाई। याद राख्नु, सर्पले लखेटेर मान्छेलाई टोक्छ कि कुल्चेपछि मात्रै टोक्छ? लखेटेर सर्पले टोक्ने भनेको दुर्लभ। कुनै कुनै सर्प त्यस्तो होला, जस्तै ब्ल्याक माम्बा अफ्रिकाको, त्यसले लखेट्छ भन्छ। तर अधिकांश सर्प लखेट्दैन। हेर्नुहोस् है, अधिकांश सर्पले कहिले टोक्छ त भन्नाले जब हामीले उसलाई दखल दिन्छौँ, हो कि मान्छे देखेपछि साला यसलाई चाहिँ लखेटेर टक्क टोक्छ, मान्छे फिल्ममा देखाउँछ नि कुनै कुनै, त्यस्तो हुँदै हुँदैन। सर्पले लखेटेर टोक्दैन, तर तपाईँले बाई मिस्टेक कुल्च्यो, हात पर्यो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, हो। सो is विचार, सो is desire. डिजायरले तपाईँलाई दुःख तब दिन्छ, डिजायर भनेको विचार हो, विचारले जब त्यो विचारलाई तपाईँले छुनुहुन्छ सर्पलाई जस्तो। त्यसकारण सर्पले जसरी टोकेर मान्छे मर्छ नि, सर्पले टोकेर होइन, बेहोसी हो। मैले होस गरिनँ र त सर्पले मलाई टोक्यो, होस भएको भए त म त्यहाँ जाँदै जाँदैन, राइट? सर्प भएको ठाउँमा होस भएको भए जान्छु, ए सर्प छ भनेर भाग्छु। त्यस्तै त्यो सर्प, डिजायर भनेको सर्प हो, बस त्यसलाई चाहिँ यो डिजायर यो सर्प हो बुझ्न साथ चाहिँ म त्यहाँबाट फर्किहाल्छु, सक्यो कुरा। अनि स्वीकारमा आउँछ, स्वतः स्वीकार। स्वीकार भनेको त हायर कन्सियसनेस हो। र ठिकै छ, यो एउटा ठिक छैन जीवनमा, ल अरू त सबै ठिक छ होइन? ल लोग्ने ठिक छैन, अरू त सबै ठिक छ होइन? श्रीमती ठिक छैन, अरू त सबै ठिक छ होइन? ल एउटा यहाँ चाहिँ गाँठो आइरहेछ, त्यो त ठिक छैन, अरू सबै ठिक छ होइन? ठिक भएकोमा खुसी मनाउनु न यार, यहाँ गाँठो छ सर। अब डान्स गर्न डान्स बारमा गएको छ, गाँठो हेरेको छ, हनीमुन मनाउन गइरहेको छ, गाँठो हेरेको छ। यो गाँठो बाहेक अरू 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 पनि त दुनियाँ छ। जाँच दिन गएको छ, गाँठो हेरेको। पसलमा ग्राहक आइरहेको छ, गाँठो हेरेको छ। तपाईँ गाँठो हेर्ने कि ग्राहकसँग कुरा गर्ने? टोयलेटमा दिशा गर्छु भन्छ, गाँठो हेर्ने, दिशै नगरिकन आयो अनि के भन्छ? जबसम्म यो गाँठो ठिक हुँदैन दिशै गर्दैन भन्छ। यसलाई बुझ्नुहोस् है, यो आग्रह राख्यो भने तपाईँ खुसी हुने ठाउँ नै हुँदैन, हुन्छ? त्यसकारण त्यो दुख्ने बेलामा ठिक छ, त्यसलाई हेर्ने टाइम होला, दुख्ने बेलामा बेग्लै कुरा भयो, नदुख्ने बेलामा जे जे छ त्यसमा चाहिँ खुसी मनाउनु पर्छ।